सम्पूर्ण यस वर्ष एसईको रिजल्टको प्रतीक्षा गर्न बस्नुभएका विद्यार्थी मित्रहरूमा स्वागत छ। अहिले मलाई धेरै विद्यार्थीहरूले सोध्नु भएको छ हाम्रो एसईको रिजल्ट कहिले आउँछ, कहिले कहिले आउने भन्छन्, कसैले चाहिँ कहिले आउने भन्छन्, हामी चाहिँ अन्यलमा पर्यौँ भनिदिनु पर्यो भन्नुभएको छ। त्यसैले मैले यो स्पेसल भिडियो बनाएको छु। हाम्रो अब आन्दोलन नहुनु थियो, भइहाल्यो, भएपछि अब ढिला भयो, कपी चेकिङ बन्द भयो एक महिनासम्म। त्यसपछि आन्दोलन सिद्धिसकेपछि फेरि सरहरू आएर कपी चेकिङ सुरु गर्नुभयो। अब यस्ता विविध कारणहरू आए। अब सरकारले पहिले त भनेको थियो हामीले असारको 6 गते रिजल्ट अहिले पब्लिस गर्छौँ, जुन एसी नहुँदै भनेको थियो। एसी भइसकेपछि विभिन्न समस्याहरूले गर्दा अब त्यो धकिलियो। अब त्यो असारको 15-20 गतेसम्म आउने कुरो गरिएको छ एउटा आधिकारिक रूपमा, तर असारको 15 गतेसम्म चाहिँ आउँदैन, यतिमा ढुक्क हुनु होला। लगभग त्यो साउनको सुरुमा अथवा असारको अन्तिम अन्तिमतिर जान सक्छ। र अब यो कसरी भन्यौँ भन्दाखेरि होइन, अब तपाईँको जुन एक महिना चाहिँ ढिला भएको छ नि जुन आन्दोलनले, त्यो एक महिना चाहिँ पक्कै पनि अब ढिला त अवश्य हुनै पर्छ, हुनु नै छ, किनकि हाम्रो शिक्षक सङ्ख्या बढाइएको छैन। अब त्यही गतिमै चलिरहेछ भनेपछि त कि त शिक्षक सङ्ख्या बढाएर तीव्र गतिमा हुनुपर्थ्यो। अब त्यो भएन भनेपछि पक्कै पनि उही पुरानै गतिमा जाने हो। त्यो भनेको लगभग 15-20 दिन ढिला हुनु हो। असारको 6 गतेको 15-20 दिन ढिला हुनु भनेको असारको अन्तिम अथवा साउनको सुरुमा हुन्छ। र अब चाहिँ त्यस्तो कुनै बाधा आउला जस्तो लागिरहेको छैन, किनकि अब सबै शान्त छ, जताततै अब आन्दोलन हुने त्यो कुनै रूपरेखा पनि देखिएको छैन। भनेपछि अब लगातार रूपमा चाहिँ कापी चेकिङ सुरु भइरहेछ र धेरै विद्यार्थीहरू पास हुने सम्भावना देखेको छु मैले अहिलेको वर्ष हेर्नुहुन्छ भने। किन भन्दा बाहिर आएका ती कुराहरू यस्तो सुन्दाखेरि पोहोरको वर्षभन्दा अहिले चाहिँ धेरै विद्यार्थीहरू पास भएको भन्ने खबरहरू आएका छन्। अब त्यो पक्कै पनि सही होला भनौँ।